यो गधा हो। अहिले चाहिँ हामी पुरै वरिपरि देख्न सक्नुहुन्छ गुराँसै गुराँस, तर के गर्ने गुराँस फुलेको छैन अहिले। हामी के अरे बेमौसममा आयौँ। अनि त्यहाँ गुराँसको रुखमा चढेर चाहिँ यसरी गुराँस टिप्दैछन्।
मान्छे राम्रो हो कि फुलै राम्रो हो? आहा।
मान्छे पनि राम्रो, फुल पनि राम्रो, आहा आहा। काफल चाहिँ यसरी भुइँमा फल्छ है साथीहरू, नदेखेकोहरूले चाहिँ यसरी हेर्नु। यी अस्मिताको जुत्तादेखि निस्केको जुका। हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी परेको, पानी परेर चाहिँ अलि मौसमले अलि साथ देखाएन, त्यही पनि हामी घुम्न जान लाग्छौँ माथितिर। यता के अरे आफ्नो ठाउँ गुराँस डाँडा र अर्को जन्तरे, जन्तरे र गुराँस डाँडा।
कहाँ अरे ठाउँ?
अब के कसो हुन्छ हजुरहरूलाई देखाउँछु, लास्टसम्म हेर्नु होला, साथ र माया देखाइदिनु होला। ल अब एकछिन भेटौँ।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अहिले चाहिँ अस्मिता हिँड्न नसकेर हामी चाहिँ यता दुईजना चाहिँ अडिरहेको छौँ अस्मितालाई। दुईजना चाहिँ अब ऊ तलतिर खै देखे जस्तो मान्छे के अस्मिता, अब त्यही अडिरहेको। अब एकछिनमा अस्मिता आएपछि देखाउँछु, अनि अस्मितालाई सोध्छु के कस्तो भयो हिँड्दाखेरि, थाहा पाउनुहुन्छ हजुरहरूले कति गाह्रो भयो भनेर अस्मितालाई। भान्जी पनि आइसक्नु भयो, अस्मिता पनि। अस्मिता थाकेर हेर त,
गर्मी परिरहेको थियो।
अझै कहाँ कहाँ पुग्न छ, थाकिस् त,
आदि बनाएन त्यहाँ पुग्नु।
थाकिस्।
माथि घरहरू छन्, त्यहाँ पुगेपछि भोलि बाटो आइदिन्छ।
कति राम्रो फुल फुल्यो। ल अहिले चाहिँ हामी बोइकोमा एकछिन अब बसेको थियौँ, अब चाहिँ जान लाग्यो। बोइले चाहिँ के भन्छ अरे बोइ त्यसलाई, यो हजुरले गरिरहेको यो घुमाएको के, त्यो हातमा के छोपेको के, के भन्छ अरे त्यसलाई, यो घुमाउनु भएको थियो, यो
यो टाकु, यो टाकु पो, टाकु यो जग्गा काटेको,
धागो हो।
जग्गा काटेको टाकु हो, टाकु।
ल हुन्छ बोइ, बस्नु होला, हामी पनि गएको। ल अहिले चाहिँ अस्ति त थाकेर यहाँ देख्न सक्नुहुन्छ यस्तो, यहाँ पुरै थाकेर बसिरहे। उठ
प्लिज
उठ भने टिप्ने
जा टपिकमा बरु
टिप
के टिप लिएर
गुराँस
ल के गरौँ, अति भएपछि गाडी खुवाउँछु। ल ल
सबै झरा यहाँ किन छ यता
उहाँहरू बादल कति राम्रो गरे।
बादल।
भोलि हामी म लास्टको नराम्रो जाने हो भने
भोलि कहाँ पर्सि होला, हल्का हल्का रहेछ गुराँसहरू चाहिँ।
ऊ तलतिरको देखाइदिएन।
कहाँ उ तलको त्यहाँको कहाँ देखिला र, देखिन। अस्मिताको हिँडाइ कछुवा भन्दा नि सोलो भयो। अस्मिता चाँडै आउनु पर्यो, अस्मिता चाँडै आउनु पर्यो के, दौडे त ल फेरि ल, हिँड्न नसके हेर त।
गुराँस टिप्नु लगाएँ यसले फेरि
के को फुल रे?
गुराँस
गुलाबको हो के,
त्यहाँ पिङ्क टाइपको रहेछ नि।
गुलाबको फुल हो के? अनि तल रातोवाला थियो, यो चाहिँ पिङ्कवाला। ल ल नि त भुइँ कापल खा, कस्तो छ खाएर भन्दा?
स्ट्रबेरी जस्तो है यो त,
खाएर भन्दा
स्ट्रबेरी जस्तो।
स्ट्रबेरी जस्तो हो। काफल चाहिँ यसरी भुइँमा फल्छ है साथीहरू, नदेखेकोहरूले चाहिँ यसरी हेर्नु यी भुइँ काफल चाहिँ। साथीहरू अब चाहिँ हामी चाहिँ अब यता तलदेखि माथि आइसक्यौँ। अनि अस्ति नै चाहिँ हामी यतादेखि हिँड्दै हिँड्दै आएको, यता छ फुपू घर चाहिँ। अब चाहिँ यता माथि डाँडातिर जान लाग्यो। अब यात्रा जारी नै छ अब बिस्तारै बिस्तारै पुग्छौँ उतातिर हाम्रो गन्तव्यमा। अब टाइम मिलेछ भने यता माथितिर पनि जान्छौँ। अस्मिता र अब अस्मितालाई चाहिँ पठाइदिन्छौँ घर, हामी चाहिँ अब पुग्छौँ माथि। कता कता हुन्छ टाइम मिलेछ भने हजुरहरूलाई देखाउँछौँ के कस्तो हुन्छ। ल अब चाहिँ उतै सिधै अब उता नभए यता माथि यो डाँडादेखि पुगेपछि भेटौँ। अहिले चाहिँ यहाँ घोडाहरू पुरै मजाले चरिरहन्। अनि तलतिर चाहिँ भेडाहरू छन्, सेतो सेतो देखिने चाहिँ भेडाहरू। यहाँ चाहिँ घोडाहरू यस्तो मजाले घाँस खाइरहन्। के हो यो गधा हो नि? गधा करायो। पिङ गुराँस है यो चाहिँ। गाइजहरू एकदमै गाह्रो भइरहेछ हिँड्न चाहिँ। यहाँ चाहिँ ठाडै उकालो छ, देख्न सक्नुहुन्छ। अझ यहाँदेखि कति लाग्छ र यहाँदेखि?
यहाँदेखि लाग्छ होला आधा घन्टा।
आधा घन्टा।
माथि
गुराँस डाँडा?
घन्टा जति लाग्छ, 2 घन्टा जति लाग्छ होला।
गुराँस डाँडा। अनि हामी जाने कहाँ हो त अहिले?
कहाँ जाने त? यता जाने कि त?
यता जाने भनेन र अहिले जाने कि?
यता जानु भन्दा 2.5 घन्टा जति लाग्छ।
2.5 घन्टा, अझ 2.5 घन्टा जति लाग्छ। यस्तो छ पुरै ठाडै उकालो। अस्मिताहरू चाहिँ, अस्मिता भान्जी चाहिँ पछाडि आउनु भयो। अब अगाडि त्यहाँ बस्ने जस्तो ठाउँ छ, त्यही गएर भेटौँला। अहिले चाहिँ अब यहीँ बस्नु लाग्यौँ के। अब यता चाहिँ माथि चाहिँ यत्न रहेछ यहाँ बस्ने ठाउँ, यत्न काठको बनाएको। अस्मिताहरूलाई चाहिँ, अस्मिता भान्जीलाई चाहिँ यहीँ अड्यायौँ। अब चाहिँ एकछिन बिस्कुट खान्छौँ। अनि पिङ चाहिँ यत्नै माथि छ, अब उता गुराँसे डाँडातिर गइन्न होला सायद। अब यहीँ पिङ सिङ खेलेर अनि उता यता के अरे जन्तरीतिर गइन्छ। अब उतै गएपछि के के कसो हुन्छ देखाउँछु। ल
छम्मा छम्मा नाच्छु मायालु यहाँदेखि फेरि उहाँ पुगाउँ
अस्मिता यहाँ पुरै धौ भएर त्यहाँ यहाँ खाली खुट्टा हिँड्ने।
भएर नै यहाँ खुट्टामा घाउ भएर
अब हामी चाहिँ पिङ खेल्ने ठाउँतिर जान्छौँ अनि त्यहाँ गएर पिङ खेल्छौँ मजाले।
यसरी बोक्ने कि अझ
फाइनल्ली चाहिँ अहिले चाहिँ पिङ खेल्ने ठाउँमा आइगयौँ। यही यो पिङ खेल्ने ठाउँ चाहिँ दामी छ।
यता ताता फुस्किरहेछ त।
फुस्क्या उहीँ के अन्त उहीँ हो नि तल सिधै, उहीँ चुट्यान त सिधै उहीँ तल क्या।
होङ्ला नै। अहिले चाहिँ हामी उमा आइसक्यौँ। यही पिङ खेल्ने भनेर हामी यहाँ माथिसम्म त्यत्रो त्यत्रो दुःख गरेर यही पिङ खेल्न आयौँ। अलिपछि हामी देखाउँछौँ हजुरलाई अर्को कपडा लाएर। Bye bye.
क्यामेराम्यानमा अस्मिता थापा मगर, क्यामेराम्यानमा चाहिँ अस्मिता थापा अनि म चाहिँ सौरमण्डल थापा। अहिले देख्न सक्नुहुन्छ हामी चाहिँ बाङखर्कमा पिङ खेलिरहेछौँ।
लगाउने होइन।
एकदमै खुसी लाग्छ मेरो बहिनी क्यामेराम्यान अनि म चाहिँ यसरी पिङ खेल्न पाउँदा।
अलि उता जन्तर बाटो लाग्छ।
सदाभर यसरी क्यामेराम्यान भयो के अरे अस्मितालाई घुम्न लगेर क्यामेराम्यान बनाउनु पर्छ जस्तो छ अस्मितालाई। कि कसो अस्मिता?
हो, अब म यहाँ देखाइदिन्छु सिन।
सिन चाहिँ एकदमै दामी छ। जलजला जाने देखाइदियो त,
जलजल जाने यो डाँडादेखि तल
ऊ त्यो पछाडिको डाँडा जलजला जाने चाहिँ। अहिले चाहिँ यहाँ अस्मिताले चाहिँ भिडियो बनाउने रे पिङमा खेलेको, अनि त्यही भएर यहाँ भिडियो बनाउँदैछु।
कपडा फेरेर
क्यामेराम्यान चाहिँ म है अस्मिताको चाहिँ।
रातमा कस्तो राम्रो देखेको म। यो गोरो देखिया मभन्दा कालो हो भनेर के
त्यो त को छ थाहा देखिरह यहाँ क्यामेरामा, हतार छ पुरै,
भिडियो बनाएर के राम्रो बन्न परेन।
यस्तो छ है।
अब यस्तो गरिदिएछ तर यहाँदेखि यता पछाडितिर गएस्।
अहिले चाहिँ हामी चाहिँ फोटो खिचेर सकिसक्यौँ। अनि अस्मिता र भान्जीले चाहिँ भिडियो टिकटक भिडियोहरू खै के के भिडियो बनाएर अब सकिसक्यो। अनि अब चाहिँ जन्तरीतिर जान लाग्यो। अब एकछिनमा चाहिँ जन्तरीतिर हिँड्छौँ। अब चाहिँ सिधै उतै जन्तरी गएपछि भेटौँला। बिच बाटोमा अब के कसो हुन्छ त्यो देखेपछि यहाँ चाहिँ भान्जीहरू चाहिँ अब भान्जी र बहिनी चाहिँ के हो त्यो गदालाई देखेर डराछन्। ऊ गदा चाहिँ त्यहाँ छ। यस्तै हो। अब बिचमा अब खै त्यो डाँडादेखि खै यता लिबाङ देखिन्छ क्या तल, त्यो भएछ भने त्यो देखाउँछु कस्तो देखिन्छ त्यहाँदेखि सिन। अनि सिधै अब जन्तरी गएपछि भेटौँला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ के हो यो मान्छे बस्ने हो, यी भेडाको उन यहाँ मान्छेहरू यहाँ आगो तापेर यसरी बस्छन्।
भेडाको यहाँ छ।
यस्तो छ है यहाँ। यस्तो बाख्रा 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 भन्न आउँछ भेडाहरू, अनि पछि गोरुहरू खच्चडहरू चराउन आउँछन्। अनि यहाँ चाहिँ यसरी बस्छन् है चिसो भएर। यहाँ गुराँसको रुखमा चढेर चाहिँ यसरी गुराँस टिप्दैछन्। यता माथि माथितिर मात्रै फल्यो है गुराँस चाहिँ, तलतिर चाहिँ छैन। अस्मिता चाहिँ तल बसी थकै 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 लाएर अस्मितालाई। आइज अस्मिता, भयो हुन्छ होला। खस्यो। ऊ त्यो देखिरहेको तलको बाटो चाहिँ बुर्तिबाङ त्यतिर जाने बाटो हो यो चाहिँ। अनि यता यता माथि माथि डाँडातिर चाहिँ फलेर रहेछ गुराँस। अहिले चाहिँ मेरो हातमा देख्न सक्नुहुन्छ गुराँसको फुल। अनि यता चाहिँ पिङ्क कलरको यहाँ गुराँस। अस्मिताले चाहिँ फोटो खिच्ने रे यहाँ। अब मैले खिच्छु होला एउटा दुइटा फोटो। कस्तो देखियो त? राम्रो देखियो नि त?
राम्रो देखिया छ यो फुल।
फुलै देखिएन? यहाँ नि, यहाँ त देखियो होला। यहाँ देखियो?
मान्छे राम्रो हो कि फुलै राम्रो हो? आहा।
मान्छे पनि राम्रो, फुल पनि राम्रो। आहा आहा। चाहिँ यहाँ चाहिँ चमेलीको फुल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहाडी, मेरो पहाडतिर। अनि चाहिँ यहाँ पुरै यो पनि झरिसक्यो। यहीँ चमेलीको फुल एकदमै राम्रो, सेम उ जस्तै रहेछ, गुराँस जस्तै। लगाइदिउँ कि के के कानमा यसरी नउग्दो रहेछ। ल हिँडेको है हामी चाहिँ। ल अहिले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ ऊ चराको अन्डा चाहिँ त्यहाँ गुडमा यसरी बनायो।
आँखा आँखा उकाल जुरा उकाल उकाल ए
ओके देख्नु भएन। यतातिर यसो डाँफे पनि पाउँदो रहेछ के अरे, त्यही भन्छन् के अरे यहाँ हो पाइन्छ डाँफे।
हजुर।
यतातिर अलि राम्रो फुलेको रहेछ चमेलीको फुल देख्न सक्नुहुन्छ, एकदमै राम्रो फुलेको यता चाहिँ, दामी छ यार। मौरी पनि लागिरह्यो। तपाईँहरू कतिजनाले ख्याल गर्नुहुन्छ यो पहिला सानो सानोमा मामा किरा मामा किरा भन्दै उडाउँथ्यौँ के अरे, मामा किरा उड्नु मामा किरा उड्नु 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 भन्थ्यौँ के अरे सानोमा।
आजकल त देखिन नि छोड्यो यो किरा।
यता बिचमा पास हुन्छ भन्छ।
अस्मिताको जुत्तादेखि निस्केको जुका।
त्यत्रो यो नुन हाल्यो यो।
के छोडौँ न
यहाँ
त ए
अरू पनि छ र यहाँ
म चाहिँ खाने।
उता त्यो त के खस्राङ खस्राङ गरेको छ भन्छु अग्निबाट।
कहाँ गयो चाहिँ? यहाँ
खै कसरी हो र यो फुक्ने?
हाल्छु।
यहाँ के
त्यसको उपरबाट होइन माथिबाट अब त्यो आफै मर्छ।
यहाँ
खै त मर्न त।
आफै छटपट हुन्छ क्या। ल अहिले चाहिँ हामी चाहिँ यहाँ डाँडाको टपमा आइसक्यौँ। यतातिरको टपमा यता चाहिँ अझै छ अर्को ठुलो डाँडा, तर त्यहाँ चाहिँ जाँदैनौँ हामी। अब यहीँदेखि अब जन्तरतिर जान्छौँ, अनि त्यसपछि अब बिस्तारै बिस्तारै तेलखोला हुँदै घरतिर लाग्छौँ। अनि यहाँ चाहिँ यी तलतिर अस्मिताहरू भान्जीहरू त तलतिर छन्, आउँदैछन्। अब यहीँदेखि फर्किने हो, योभन्दा धेरै त सकिन्न हिँड्न, धेरै गाह्रो छ हो यत्रो डाँडा हिँड्ने। यहाँदेखि अझ यो डाँडादेखि केही देखेला भनेर हो क्या, खै केही नदेखिँदो रहेछ। यस्तो छ, केही छैन। यहाँ तलदेखि हेर्दा नि यस्तै थियो, माथिदेखि हेर्दा नि उस्तै छ। ऊ त्यहाँ बरु हिमाल त हल्का हल्का देखिया जस्तो छ, उता बादल लागेको जस्तो छ नि। उता लास्ट लास्टतिर हेर न, देखेनौ? उतातिर कि उतातिर हो, सिधा हेर न, त्यहाँतिर बर्तन हल्का हल्का हिमाल देखिया।
ए अँ।
कस्तो भएको त तँलाई?
मरौँ जस्तो।
अब जलजला जाने कि नजाने त? योभन्दा नि डबल त्रिपल छ अरे। नजाने सक्दैनिस्? अनि कति गाह्रो भयो त यहाँ आउँदासम्म?
कति कति
अनि तेरो साथीहरूलाई के भन्न चाहन्छस् त?
एकचोटि अनुभव गरौँ।
थाहा पाउँछ नि कति गाह्रो हुन्छ भनेर नि। मुखले भने जस्तो हुन्न नि, मुखले त पुरै 10-12वटा डाँडा कटाउँछु जस्तो, अहिले एउटा डाँडा पनि कटाउनु नसक्ने।
यो डाँडा यत्रो डाँडा कटाएर आइसक्यो।
5 मिनट, 1 मिनट हिँड्ছি, 2 मिनट बसी, फेरि 1 मिनट हिँड्ছি, 2 मिनट बसी, अनि भन्ने त्यही हो। त्यो बसी बसी त जसले पनि कटाउँछ नि। अस्मिता थाकेर यहाँ ढलिरहेको छि, एकदमै थकाइ लाग्छ अरे। अस्मिताको साथीहरू अस्मितालाई यो मेरो भ्लग हेर्दै हुनुहुन्छ नि, यहाँ हेर्नुहोस् अस्मितालाई यहाँ ढलेर पुरै बिहोस भएको छ। यहाँ जन्तरदेखि चाहिँ यता माथि यो डाँडामा चाहिँ डाँडादेखि चाहिँ हल्का हल्का चाहिँ यसो हिमालहरू पनि देखिन्छ, देख्नुभयो होला हजुरहरूले, हल्का हल्का हिमालहरू देखियो। अनि चाहिँ यहाँ चाहिँ बाटो चाहिँ एकदमै राम्रो बनाएको रहेछ, टक्कै यसो ढुङ्गाहरू बिछाएर एकदमै राम्रो बनाएको छ। Yo guys, this is me, Mandal Vlogs. Don't forget to like, share and subscribe. Heaven भन्दा पनि फरक पर्दैन यो स्वर्ग स्वर्ग। मजाको हावा छ, चिसो छ वातावरण।
बाटो यस्तो
के कसो स्वर्ग जस्तो छ।
सही हो,
योभन्दा झन् अझै राम्रो ठाउँ चाहिँ जलजला छ।
दामी।
जलजला जानु, जलजला पनि भोलि नभए पर्सि जान्छु, अनि त्यसपछि भ्लग हेरेर थाहा पाउनु हुनुहुन्छ हजुरहरूले के कस्तो हुन्छ भनेर। जलजला भ्लगमा नि एकदमै रमाइलो हुने होला। अस्मिता भ्लगलाई देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले थाकेर पुरै
पल्टाने लहर यस्तो देखियो हामीलाई।
थाकेर पुरै यहाँ बल्ल बल्ल हिँडेँ, यसलाई तानी तानी लिएर आएको मैले।
बाटो यहाँ खतरा जस्तो दामी हो।
दामी त भइहाल्छ नि बाटो।
जाने जनताले नि
कहाँ जाने?
यो ठाउँ चाहिँ
सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
धन्यवाद।
यही हो जन्तरे चाहिँ। अहिले चाहिँ सुकेर रहेछ पोखरी चाहिँ। मन्दिर त त्यही होला नि, मन्दिर चाहिँ त्यही हो। आउनु सक्नुहुन्छ, यस्तो रमाइलो गर्न सक्नुहुन्छ, यहाँ आएर चिसो हावा खान सक्नुहुन्छ। ल अहिले चाहिँ हामी चाहिँ जन्तरेमा, अब जन्तरेदेखि हुँदै हुँदै तल अब तेलखोलातिर जान्छौँ। अनि तेलखोलातिर गएर अब अनि उता घोडाबाङतिर अब घरतिर जान्छौँ। मन्दिर चाहिँ यही हो। अब हामी चाहिँ यत्तिकै हेरिरहेको छौँ यहाँ के कसो छ। मन्दिर चाहिँ एउटा सानो मन्दिर रहेछ। अनि यहाँ पनि एउटा खै के हो यो थाहा भएन। अब एकछिनमा घन्टी बजाऊ अनि त्यसपछि निस्क्यौ के कसो हुन्छ। घन्टी चाहिँ 1 2 3 चोटि ल के लेखेको छ, त्यो के लेखेको छ पढ्न सक्नुहुन्छ। म चाहिँ पढ्दिनँ। यो फेरि के हो यो? भित्र खै मान्छेहरू आगो तापेर खै गरेको। हामी चाहिँ कतादेखि जाने त? यतादेखि कि यतादेखि हो? यतादेखि हामी चाहिँ यो बाटो जाने नि, यो बाटोदेखि जाने तेलखोला। अनि यो बाटो फेरि कहाँ जान्छ त? यो बाटो जुतरतिर जान्छ उताको बाटो चाहिँ। ल हामी चाहिँ अब लागेको तेलखोलातिर। अब उतै तेलखोलातिर गएपछि अब उतै तेलखोलातिर गएर भेटौँला, के कसो हुन्छ देखाउँछु तेलखोला पनि कस्तो छ भनेर। ऊ त्यो डाँडामा देख्न सक्नुहुन्छ के भागिरह के दौडिरह, त्यो चाहिँ थाहा भएन हामीलाई। अहिले चाहिँ हामी चाहिँ फर्किँदाखेरि चाहिँ के अरे आउँदाखेरि चाहिँ 4 जना थियौँ, फर्किँदाखेरि 5 जना भएको छौँ। किनभने चाहिँ अस्मितालाई थकाइ लाएर के अरे 2 जना बराबरको ज्यान भएको छ अरे अस्मिताको। यहाँ 2 जना चाहिँ जाडो भयो अरे, त्यही भएर के भन्छन् रे गलबन्दी नि
पछ्यौरी।
पछाडि ओढेर अब गलबन्दी पछाडि के भन्छन् अब त्यो ओढेर जान। अब हामी चाहिँ सरर अब सिधै तेलखोला। अहिले चाहिँ हामी पुरै वरिपरि देख्न सक्नुहुन्छ गुराँसै गुराँस, तर के गर्ने गुराँस फुलेको छैन अहिले। हामी के अरे बेमौसममा आयौँ अनि त्यही भएर चाहिँ गुराँस छैन, गुराँसै गुराँस छ यहाँ। यहाँ अन्धकार छ, उता घाम लागिरहेको अगाडि चाहिँ, यता अगाडि चाहिँ घाम लागिरहेको, पुरै गुराँसले छेकिदिएको पुरै घाम। ल अहिले हिँड्दै हिँड्दा तेलखोला पनि आएनौँ। अब चाहिँ त्यही अँध्यारो पनि हुन लागिसक्यो। अब चाहिँ हामी अँध्यारो हुन लाग्यो कि त्यही भएर अब चाहिँ भ्लगिङ गर्न लाग्यो। सबैजनाले भिडियो एकदमै मन पराउनु भएको होला, सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई, नमस्कार।